नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा जानकी गाउँपालिकाको आयोजनामा तीज मिलन तथा शुभकामना आदान प्रदान कार्यक्रम भएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले तीज भनेको एक ठाउँमा जमघट हुने, छलफल गर्ने, शुभकामना साटासाट गर्ने, महिला अधिकार र देश विकासका विषयमा छलफल गर्ने कार्यक्रम रहेको बताउनुभयो। उहाँले तीज पर्वका गीत मार्फत समानताका विषय उठिरहेका बताउनुभयो। महिला पुरुष बराबर हुनका लागि थुप्रै चुनौती रहेकाले चुनौतीहरू चिर्दै गएमा देश विकासमा मद्दत पुग्ने बताउनुभयो। कार्यक्रममा पालिकाका उपाध्यक्ष लालमती देवी कठरियाले महिलाहरू सधैँ घरायसी कामकाजमा व्यस्त हुने भएकाले तीज रमाइलो गर्ने पर्वका रूपमा रहेको बताउनुभयो। उहाँले सबैको घर घरमा गएर तीजको शुभकामना दिन नसकिने भएकाले एकै ठाउँमा जम्मा भएर सबै दिदीबहिनीलाई शुभकामना दिन कार्यक्रम गरिएको, माइत जान नसकेको अवस्थामा पालिकालाई माइत सम्झेर दर खानका लागि बोलाएको बताउनुभयो। उहाँले समय अनुसार परिवर्तन हुन सक्नुपर्छ भन्दै सचेत हुन त्यत्तिकै जरुरी रहेकोमा जोड़ दिनुभयो। कार्यक्रममा वडा नम्बर 8 का वडा अध्यक्ष तीर्थराज उपाध्यायले महिलाहरू सधैँ घरको कामकाजमा व्यस्त रहने भएकाले तीजको नाममा माइत जाने परम्परा र व्रत बसेर आफ्नो श्रीमानको आयु बढोस् भन्ने धार्मिक मान्यताले तीज एउटा रमाइलो पर्वका रूपमा रहेको बताउनुभयो। कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष सुरेश कुमार चौधरीले तीज पर्व संस्कार संस्कृति सिकाउने पर्व भएको, यस्ता पर्वले सन्तानलाई पनि संस्कृति र संस्कार सिकाउने भएकाले पर्वलाई सभ्य र भव्य रूपमा मनाउनका लागि अनुरोध गर्नुभयो। कार्यक्रममा कार्यपालिका सदस्यहरू, विभिन्न राजनीतिक दलका प्रतिनिधि र संघ संस्थाका प्रतिनिधिहरूले आफ्ना शुभकामना मन्तव्य राख्नु भएको थियो।